ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जलि योग दर्शन विभूतिपाद योगसूत्र 17 सूत्र संस्कारसाक्षात्कारात् पूर्वजातिज्ञानम्। संस्कारसाक्षात्कारात् पूर्वजातिज्ञानम् भन्ने श्लोकले व्यक्तिको मनमा रहेका गहिरा संस्कारहरूको प्रत्यक्ष अनुभूति अर्थात् साक्षात्कारबाट पहिलेका जन्म पूर्वजन्मको ज्ञान प्राप्त हुने सन्देश दिन्छ। यसले देखाउँछ कि हाम्रो वर्तमान जीवनका व्यवहार, सोच र अनुभवहरू केवल सतही घटनाहरू होइनन्, तर अतीतका कर्म र जन्महरूले निर्माण गरेका गहिरा प्रभावहरूको परिणाम हुन्। जब हामी यी संस्कारहरूलाई सचेत रूपमा अनुभूति गर्छौँ, तब हाम्रो आत्मा पहिलेका जीवनका अनुभव र घटनाहरूको बोध गर्न सक्षम हुन्छ, जसले वर्तमान जीवनको कारण र प्रभावलाई बुझ्न र सुधार्न मार्गदर्शन गर्छ। शब्दार्थ। संस्कार भन्नाले व्यक्तिको मनमा गहिरो रूपमा बस्ने मानसिक प्रभाव, अनुभव र व्यवहारका बानी ढाँचा बुझिन्छ, जसले भावनात्मक, बौद्धिक र आध्यात्मिक जीवनको मार्गदर्शन गर्छ। साक्षात्कार भनेको कुनै वस्तु, ज्ञान वा सत्यको प्रत्यक्ष अनुभूति वा अनुभव हो, जसले बौद्धिक बुझाइभन्दा बढी गहिरो जागरुकता प्रदान गर्छ। पूर्वजाति शब्द भन्नाले व्यक्तिको पहिलेका जन्महरूको अस्तित्व वा अनुभवलाई जनाउँछ, जसले वर्तमान जीवनमा कर्म र मानसिक प्रवृत्तिहरूको आधार निर्माण गरेको मानिन्छ। ज्ञानम भनेको अनुभूति, अध्ययन र चिन्तनबाट प्राप्त हुने सचेत बोध, सत्यको अनुभूति र विवेकपूर्ण समझ हो। यी चारै अवधारणाहरू एक आपसमा सम्बन्धित छन्, जहाँ संस्कारले मन तयार पार्छ, पूर्वजातिले कर्मको निरन्तरता देखाउँछ, साक्षात्कारले प्रत्यक्ष अनुभवद्वारा बोध जन्माउँछ र ज्ञानम अन्ततः चेतनाको गहिरो स्तरमा पहुँच पुर्याउँछ। अर्थ, संस्कारको प्रत्यक्ष अनुभूति अर्थात् साक्षात्कार भनेको हाम्रो मनमा बसिरहेका गहिरा प्रभाव, आदत र भावनात्मक बानीहरूलाई सचेत रूपमा महसुस गर्नु हो। जब हामी यी संस्कारहरूलाई ध्यानपूर्वक अनुभूति गर्छौँ र बुझ्छौँ, तब तिनीहरूले हाम्रो जीवनका अव्यक्त पक्षहरू जस्तै पहिलेका जन्म, पूर्वजन्ममा भएका अनुभव र कर्महरू प्रकाशित गर्न सक्छन्। सरल भाषामा हाम्रो मनको गहिराईमा लुकेका संस्कारहरूको साक्षात्कारले पूर्वजन्मको वास्तविक ज्ञान प्रदान गर्छ, जसले वर्तमान जीवनको निर्णय, प्रवृत्ति र मानसिक स्थितिलाई अझ स्पष्ट रूपमा बुझ्न सहयोग पुर्याउँछ। मानव प्रेरणा। हाम्रो वर्तमान व्यवहार, सोच र अनुभवहरूमा लुकेका संस्कारहरूलाई सचेत रूपमा बुझ्न र प्रत्यक्ष अनुभव गर्न सकेपछि हामी हाम्रो आत्माको पहिलेका जन्म अर्थात् पूर्वजन्म र तिनका अनुभवहरूको गहिरो ज्ञान प्राप्त गर्न सक्छौँ। यस ज्ञानले हामीलाई वर्तमान जीवनका कर्म, निर्णय र प्रवृत्तिहरूको वास्तविक कारण बुझ्न सहयोग पुर्याउँछ। परिणामस्वरूप हामी आफैमा सुधार गर्न सक्षम हुन्छौँ र जीवनलाई अधिक सचेत, सकारात्मक र उद्देश्यपूर्ण तरिकाले अगाडि बढाउन सक्छौँ। आध्यात्मिक विश्लेषण। हाम्रो वर्तमान व्यवहार, सोच र अनुभवहरूमा भएका संस्कारहरूलाई गहिरो रूपमा बुझ्न र प्रत्यक्ष अनुभव गर्न सकेपछि हामी हाम्रो आत्माको पहिलेका जन्म र तिनका अनुभवहरूको ज्ञान प्राप्त गर्छौँ। यसले वर्तमान जीवनमा भएका मानसिक प्रवृत्ति, निर्णय र कर्मका कारणहरू बुझ्न सहयोग पुर्याउँछ। नतिजा स्वरूप हामी आफ्ना कमजोरी र त्रुटिहरू सच्याउन सक्छौँ र जीवनलाई सचेत, सकारात्मक र उद्देश्यपूर्ण ढङ्गले अगाडि बढाउन सक्षम हुन्छौँ। उदाहरणहरू यसरी स्पष्ट गर्न सकिन्छ कि ध्यान गर्दा अचानक बोध, ध्यान वा मानसिक एकाग्रमा बसेर कुनै विगत घटना, भावना वा अनुभव अचानक स्पष्ट रूपमा बुझिने स्थिति। आत्मनिरीक्षणमा पूर्वजन्मीय अनुभूति, आफ्ना गहिरा संस्कारहरूले अध्ययन गर्दा पहिलेका जन्मका अनुभव र तिनका प्रभावहरूको प्रत्यक्ष अनुभूति हुनु। जीवनका गहिरा कारण र सम्बन्धहरूको बोध हुन्छ। वर्तमान जीवनका घटनाहरू र सम्बन्धहरू किन भएको वा कसरी प्रभावित भएको भन्ने गहिरो समझ प्राप्त गर्नु। यी उदाहरणहरूले देखाउँछ कि संस्कारको साक्षात्कारले व्यक्तिगत अनुभव र आत्मबोधलाई कसरी स्पष्ट पार्छ। निष्कर्ष। संसार संस्कारहरूको प्रत्यक्ष अनुभव अर्थात् साक्षात्कार गर्दा हामीले आफ्नो आत्माको पहिलेका जन्मको ज्ञान प्राप्त गर्न सक्छौँ। यो केवल बौद्धिक बुझाइ मात्र नभई अनुभवजन्य समझ हो। यस प्रकारको साक्षात्कार योग र ध्यान साधनाको एक महत्त्वपूर्ण फल हो, जसले पुनर्जन्म र कर्मका सम्बन्धहरू बुझ्न, जीवनका कारणहरू स्पष्ट गर्न र वर्तमान जीवनमा सचेत रूपमा सुधार र सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्छ। अब सूत्र 17 को बहुवैकल्पिक प्रश्नको उत्तर। प्रश्न 1 को बी।
2 को बी, 3 को बी उचित पृथकीकरण र संयमको अभ्यास, 4 को बी सबै प्राणी र जीवित वस्तुहरूको अवस्थाको ज्ञान, 5 शब्द अर्थ र प्रत्ययको सम्यक संयमले साधन सबै प्राणीहरूको अवस्था बुझ्न सक्षम हुन्छ। सूत्र 18 को बहुवैकल्पिक प्रश्न। 1. संस्कार साक्षात्कारत्व शब्दको अर्थ के हो? ए. केवल बाहिरी वस्तु देख्नु। बी. मानसिक संस्कार वा प्रवृत्तिको प्रत्यक्ष अनुभव गर्नु। सी. शरीर अभ्यास। डी. केवल शारीरिक शक्ति प्राप्ति। 2. पूर्वजाति ज्ञानम भन्नाले के बुझिन्छ? ए. अतीत जन्म र तिनका कर्महरूको ज्ञान। बी. केवल वर्तमान जीवनको ज्ञान। सी. केवल शरीरको स्वास्थ्य। डी. बाहिरी वस्तुहरूबारे ज्ञान। 3. यस सूत्र अनुसार पूर्वजाति ज्ञान कसरी प्राप्त हुन्छ? अनुशासनपूर्वक संस्कारको प्रत्यक्ष अनुभव गरेर। बी. केवल बाहिरी साधन प्रयोग गरेर। सी. बिना अभ्यास। डी. केवल शरीर अभ्यासबाट। 4. यस सूत्रको मुख्य सन्देश के हो? अतीत जन्मको ज्ञान केवल शारीरिक अभ्यासबाट हुन्छ। बी. संस्कारको प्रत्यक्ष अनुभवले पूर्वजाति र कर्महरूको ज्ञान ल्याउँछ। सी. बाहिरी साधन पर्याप्त छन्। डी. अभ्यासले कुनै ज्ञान दिँदैन। 5. संस्कार साक्षात्कारक पूर्वजाति ज्ञानम अभ्यासको साधकमा मुख्य प्रभाव के हुन्छ? चित्त अझ चञ्चल हुन्छ। अतीत कर्म र जन्महरूको स्पष्ट ज्ञान, विवेक र आत्मज्ञान विकास हुन्छ। केवल शरीर बल बढ्छ। डी. मानसिक अशान्ति बढ्छ।